यो बाजको उडान आसन्न छ, यो चराको वास्तविक परीक्षा हुन बाँकी छ। यद्यपि समुद्र पार गरिसके मैले, उड्नको लागि पुरा आकाश बाँकी छ र मलाई निश्चिन्त थाहा छ, म यो सम्पूर्ण आत्माले अनि सम्पूर्ण हृदयले पुरा गर्नेछु। नमस्कार सबैजनामा, म रवि किरण। This word are from a girl who proved nothing is impossible in the world. 1988 मा भारतको युपीमा जन्मिएकी थिइन् उनी। सानैदेखि स्पोर्टमा एकदमै interested and later on she was a national volleyball player. तर उसको ड्रिम थियो कि म नेसनल भलिबल टिमको क्याप्टेन बन्न चाहन्छु। एन्ड त्यसको लागि परीक्षा दिनको लागि उनी एक दिन लखनऊबाट दिल्लीतर्फ जाँदै थिइन् अप्रेल 2011मा। बट my friend, उनी जुन ट्रेनको डिब्बामा बसेको थिइन् त्यो ट्रेनमा अरू चार पाँचजना गुन्डाहरू पनि बसेका थिए, जसले उनको घाँटीको सुनको सिक्री चोर्नको लागि गुडिरहेको ट्रेनबाट फुत्त बाहिर धकेलेथिए। धकेलेको भए मात्रै हुन्थ्यो my friend, अर्को साइडबाट आएको ट्रेनमा उसको ढाड ठोकिन पुग्यो। ढाड ठोकिएको भए मात्रै हुन्थ्यो my friend, उनी तल बजारिन पुगिन्। बजारिएको भए मात्रै हुन्थ्यो my friend, जुन ट्रेनबाट उसलाई धकेलिएको थियो त्यो ट्रेन उसको दुईटा खुट्टा माथिबाट गुड्न थाल्यो। She was totally unconscious. रातभरि बेहोस भएर त्यहाँ पल्टिराखिन्। कति मुसा आए, कति कुकुर आए, जसले उसको खुट्टाबाट बगेको रगत चुसेर गए। अलमोस्ट बिहान 4 बजेतिर स्थानीय प्रहरीले देख्यो। उसलाई त्यहाँबाट उठाएर दिल्लीको एम्स हस्पिटल पुऱ्याए, जहाँ उसको उपचार प्रक्रिया सुरु भयो र 32 घन्टापछि जब होस आयो उसको, ओछ्यानमा पल्टिरहेको अवस्थामा, खुट्टा काटिएको अवस्थामा क्या फिल हुन्छ my friend? खेलाडी बन्ने सपना बोकेर हिँडेकी केटी खुट्टा काटिएको अवस्थामा हस्पिटलको बेडमा पाउँदाखेरि we can't even imagine that. लगभग 4 महिना त्यहाँ उसको उपचार भयो। त्यसपछि प्लास्टिकको खुट्टा राखियो, डिस्चार्ज गरियो उसलाई। तर उनी घर जान मानेनन् my friend. उनी डाइरेक्ट गइन् बचेन्द्री पाललाई भेट्नका लागि, जो भारतको पहिलो महिला माउन्टेनर थिइन्, जसले सगरमाथाको सफल आरोहण गरेकी थिइन्। र त्यहाँ पुगेर आफ्नो निर्णय सुनाइन्, दिदी, यदि मैले यी सब कुरा गुमाएर पनि बाँचेको छु भने सानोतिनो उद्देश्यको लागि बाँचेको छुइनँ, सानोतिनो लक्ष्यको लागि बाँचेको छुइनँ। अब मलाई यो प्रुभ गर्नु छ कि म दुनियाँमा हार्नेहरूको लिस्टमा होइन, जित्नेहरूको लिस्टमा बस्न सक्छु, हिम्मत नहार्नेहरूको लिस्टमा बस्न सक्छु। I don't want to be in the list of loser, I want to be in the list of winner. अब मलाई त्यस्तो केही गर्नु छ जसले म भित्रको साहसलाई उजागर गरोस्, मेरो हरेक डरलाई मारोस् र आफैलाई गर्व गर्न सक्ने बनाओस्, मेरो प्यारेन्ट्सलाई गर्व गर्न सक्ने बनाओस्, मेरो राष्ट्रलाई, मेरो विश्वलाई गर्व गर्न सक्ने बनाओस्। म अब सगरमाथा चढ्न चाहन्छु, मलाई तालिम दिनुहोस्। जब उनको यो निर्णय सुने, लुजरहरूको एउटा समूहले कुरा काट्न थाले, यस्तो असम्भव पनि हुन्छ, खुट्टा नभएको मान्छेले कसरी चढ्न सक्छ? बट my friend, त्यो केटीभित्रको आवाज यति बलियो थियो कि बाहिरको कुनै पनि आवाजले उसलाई असर पारेन। त्यसपछि उनी तालिम सुरु गर्न थाले, मेहनत गरिन्, पसिना बगाइन् र 21 अप्रेल 2013 बिहान 10 बजेर 51 मिनटमा त्यो केटीको काटिएको खुट्टा संसारको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुग्यो र दुनियाँलाई यो प्रमाणित गरे कि nothing is impossible in this planet. त्यतिमै रोकिएन my friend उसको यात्रा, त्यतिमै रोकिनन् उनी, किनकि उनको भित्र आगो बलेको थियो, केही गर्नु थियो उसलाई। लगातार रूपमा लागि परिन्, संसारको 7वटा हिमालहरूको चुचुरोमा पुगिन् र सफल आरोहण गरिन्। त्यसपछि भारतीय सरकारले दिने पद्मश्री पुरस्कार लगायत दर्जनौँ पुरस्कारबाट पुरस्कृत भइन् र आज उनी उत्प्रेरणात्मक वक्ता यानि कि मोटिभेसनल स्पिकर बनेर दुनियाँका धेरै मान्छेलाई नथिङ is impossible भन्ने म्यासेज प्रोभाइड गरिरहेकी छिन्, आशाको दियो बालिरहेका छिन्। She is Arunima Sinha. My friend, हामी हरेक मानिसको जीवनमा कुनै न कुनै मोडमा कम्तीमा एकपटक यस्तो क्षण आइपुग्छ जतिखेर लाग्छ अब मेरो सबै कुरा सकियो। एकदम गाह्रो हुन्छ त्यस्तो बेलामा my friend, जतिखेर दुनियाँसँगको सम्बन्ध टुटाएर बनाएको सम्बन्ध बिच बाटोमै टुट्छ। आफूसँग भएको हरेक चिज लगाएर, हरेक चिज त्यागेर लागि परेको सपना अपुरोमै टुट्छ। एकदम गाह्रो हुन्छ my friend त्यस्तो बेलामा, जतिखेर दिन रात नभनिकन खटेको अफिसमा लेस डिजर्भिङ क्यान्डिडेटलाई आफ्नो सट्टामा प्रमोट गरिन्छ। एकदमै गाह्रो हुन्छ त्यस्तो बेलामा जतिखेर एक वर्षभरि पढेपछि परीक्षा दिइसके पछाडि सोचेभन्दा थोरै नम्बर आउँछ र यदि त्यो बेलामा थोरै हिम्मत जुटाएर ओभरकम गर्न सकिएन भने डिप्रेसनको स्टेजसम्म पुग्न सकिन्छ र त्यो बेलामा हिम्मत जुटाएर अलिकति माथि उठ्न सकियो भने, एक स्टेप अगाडि बढ्न सकियो भने तहल्का समेत पिट्न सकिन्छ my friend. This is the principle of this world. र आजको भिडियोमा हामी 5वटा त्यस्तो स्ट्राटेजीको बारेमा कुरा गर्छौँ, त्यसलाई तपाईँले एप्लाई गर्न सक्नुभयो भने जस्तो सुकै हार्ड मोमेन्टबाट पनि ओभरकम गर्न सक्नुहुन्छ। Number 1 strategy, change your mindset and try to find The positive meaning. My friend, हामीलाई चिन्ता, तनाव, भिर कुनै पनि घटनाबाट आउने होइन, त्यो घटनाप्रतिको हाम्रो धारणाबाट, हाम्रो अभिव्यक्तिबाट, हाम्रो अर्थबाट आउने गर्छ। चाहे घटना जस्तो सुकै होस्, यदि त्यहाँबाट तपाईँले सकारात्मक अर्थ निकाल्न सक्नुभयो भने, सकारात्मक धारणा निकाल्न सक्नुभयो भने, सकारात्मक तौरले अभिव्यक्त गर्न सक्नुभयो भने that can change your life. My friend, keep in your mind, कुनै सम्बन्ध सकिनु भनेको नयाँ सम्बन्धको सुरुवात हुनु हो। कुनै सपना सकिनु भनेको नयाँ सपनाको लागि बीजारोपण हुनु हो। एकपटक असफल हुनु भनेको सफल बन्नको लागि चाहिने प्रक्रिया पुरा गर्नु हो। अहिले तपाईँले नबुझ्नु होला म किन गाह्रो समयबाट गुज्रिरहेको छु my friend, तर त्यतिखेर बुझिन्छ हामी किन गाह्रो समयबाट गुज्रिएका थियौँ, जतिखेर हामी त्यसलाई ओभरकम गरेर माथि पुगिन्छ and we feel that yes, त्यो भएर पो म आज यो ठाउँमा छु त। सो my friend, यदि तपाईँ गाह्रो टाइममा हुनुहुन्छ भने अथवा त्यहाँबाट गुज्रिरहनु भएको छ भने always try to find what is positive. Number second strategy, use the power of choices. चाहे लाइफमा जतिसुकै कुरा गुमोस् my friend, जेसुकै कुरा सकियोस्, बट स्टिल त्यहाँ केही कुरा बचेको हुन्छ जसलाई युज गरेर हामी माथि उठ्न सकिन्छ, बट चोइस हाम्रो हातमा हुन्छ। एउटा पोखरीमा डुबिसकेपछि म डुबेँ भन्दै चिच्याएर त्यहीँ तडपिएर बस्ने, तडपिएर पिल्सिएर मर्ने कि अथवा आफूसँग भएको थोरै सिपलाई भए पनि प्रयोग गरेर निस्किनका लागि प्रयास गर्ने। अँधेरोमा बस्दै गर्दाखेरि मलाई अँधेरो भयो, म अन्धकारमा परेँ भन्दै रोएर बस्ने कि अथवा आफ्नो थोरै स्किल नलेजलाई युज गरेर लाइट खोज्नको लागि प्रयास गर्ने, चोइस हाम्रो हातमा हुन्छ my friend. असफल भइसकेपछि म असफल भएँ भन्दै असफलै भएर अगाडि बढ्ने कि अथवा त्यहाँबाट केही न केही ट्राई गरेर अगाडि बढ्ने, चोइस हाम्रो हातमा हुन्छ। We all have a right to choose, तर एकदमै थोरै मान्छे हुन्छन् जसले त्यो राइटलाई युज गर्छन् र ओभरकम गर्छन्। सो my friend, यदि तपाईँ हार्ड टाइमबाट गइरहनु भएको छ, गुज्रिरहनु भएको छ भने choose what is better for you. आजसम्म के भयो त्यो कुरालाई साइडमा लगाइदिनुहोस्, तपाईँले के के गुमाउनु भयो त्यो कुरालाई साइडमा लगाइदिनुहोस्। अब what next, अब के आउँछ त्यो कुरालाई चुज गर्नुहोस्, because future is open, you can choose wherever you want to go. Number third strategy, join the right company. र फेरि दुनियाँमा एउटा अचम्मको नियम छ, अचम्मको ल छ यो दुनियाँमा। जब तपाईँले आफ्नो दुःख बाँड्नुहुन्छ दुःख बढ्छ, जब तपाईँले आफ्नो खुसी बाँड्नुहुन्छ खुसी बढ्छ। यदि तपाईँले कसैलाई गएर आफ्नो दुःख सेयर गर्दाखेरि उनीहरूले सहानुभूति देखाउँछन् भने तपाईँको दुःख झन् बढेर आउँछ। तर यदि तपाईँले के कुराले गर्दा खुसी हुनुहुन्छ त्यो कुरा कसैसँग गएर भन्नुभयो भने उनीहरूले तपाईँले जे कुरा भन्छन् त्यो कुराले अझ बढी खुसी प्रोभाइड गर्छ। त्यस्तो मान्छेको मात्रै सङ्गत गरिदिनुहोस् जो मान्छेले तपाईँले के कुरा गुमाउनु भयो त्यो विषयवस्तुको कुरा गर्नुको सट्टा तपाईँसँग के कुरा बाँकी छ हो त्यसको विषयवस्तुमा कुरा गरून्। तपाईँले हिजो के कुरा भोग्नुभयो त्यसको कुरा गरेर तपाईँले सहानुभूति दिनुको सट्टा भोलिको लागि इन्सपायर गर्न सकुन्, भोलिको बाटो देखाउन सकुन्, जसले आशाको कुरा गरून्, उज्यालोको कुरा गरून्, ड्रिमका कुरा गरून्, फ्युचरका कुरा गरून्, प्रेरणाका कुरा गरून्, तिनै मान्छेको मात्रै सङ्गत गरिदिनुहोस्। Number third strategy. Number fourth strategy, set small target and achieve that. जब हामी गाह्रो समयबाट गुज्रिरहेका हुन्छौँ, it may be hard to set a big dream. तपाईँ ठुलो सपना बनाउन सक्नुहुन्न भने आज नै यही टाइममा right now what you can do, there are lots of thing you can do. त्योसँग सम्बन्धित गोल बनाउनुहोस्, लक्ष्य बनाउनुहोस्। हुनसक्छ जुरुक्क उठेर नुहाउने अथवा आफूलाई मनपर्ने साथीसँग, मन मिल्ने साथीसँग कुरा गरेर आफ्नो मनको कुरा सेयर गर्ने, कलेजबारीमा गएर केही सानो काम गर्ने, मनपर्ने खानेकुरा पकाउने, मनपर्ने किताब पढ्ने, whatever it can be. छोटो छोटो लक्ष्य बनाउनुहोस्, सानो सानो लक्ष्य र त्यसलाई पुरा गर्नुहोस्, जसले तपाईँलाई सेन्स अफ एचिभमेन्ट दिन्छ, जसले तपाईँलाई फ्युचरसम्म पुग्नको लागि एउटा बाटो पनि देखाउँछ। My friend, always set a small goal and achieve that. Number fifth strategy, express your gratitude. My friend, हाम्रो ह्युमन लाइफमा हिजोभन्दा आज धेरै परिवर्तन भएको हुन्छ, आजभन्दा भोलि धेरै परिवर्तन भयो होला छ, होला धेरै नकारात्मक परिवर्तन पनि भएको होलान्, तर पोजिटिभ चेन्जेस पनि भएका हुन सक्छन्। So what you have to is, के पोजिटिभ चेन्जेस भएको छ लाइफमा त्यो प्रति ग्रेटिट्युड व्यक्त गरिदिनुहोस्। तपाईँले को को मान्छेलाई हेल्प गरेका छन्, को को मान्छे पोजिटिभ छन्, के के काम नयाँ गर्नुभएको छ, के के कुरा नयाँ सिक्नु भएको छ, त्यो हरेक कुरा समेटेर हरेक दिन राति बेडमा जानुभन्दा पहिले एउटा डायरीमा नोट डाउन गर्ने गर्नुहोस्, जर्नलाइजिङ गर्ने गर्नुहोस्, जसले गर्दा तपाईँ आफूलाई सेन्स अफ एचिभमेन्टको फिलिङ दिन्छ। र सानो सानो उपलब्धिलाई पनि सेलिब्रेट गर्ने गर्नुहोस्। आफ्नो खुसी, आफ्नो अभिव्यक्ति, आफ्नो उपलब्धि आफूसँग मात्रै नराख्नुहोस्। आफ्नो नजिकको मान्छे, साथीभाइ, ती व्यक्तिहरू जो तपाईँको उपलब्धिमा खुसी हुन्छन् उनीहरू माझ गएर एक्सप्रेस गरिदिनुहोस्, जसले तपाईँलाई ह्याप्पी बनाउँछ र अगाडिको जर्नीलाई बेटर बनाउँछ। My friend, at last, जीवनमा जे पनि कुरा भएका हुन्छ तिनको पछाडि पक्कै केही न केही कारण लुकेको हुन्छ। जे हुन्छ राम्रैको लागि हुन्छ। Thank you very much. Good love.